लिम्बू संस्कृतिमा आधारित लोकबाजा हो च्याब्रुङ। एकताका लगभग लोप हुने अवस्थामा पुगेको च्याब्रुङलाई लिम्बूहरूले के भन्ने गर्छन् अनि च्याब्रुङ बजाएर बाजाकै तालमा नाचिने नृत्य च्याब्रुङ अर्थात् केलाङ हो।
किङ म्युजिकल इन्स्ट्रुमेन्ट भन्छ नि, जो राजा बाजा भनौँ न। अब हाम्रो चाहिँ वुडहरूले बनेको चाहिँ काठको साउन्डमा जुन चाहिँ भाइब्रेसन छ हैन, त्यसको चाहिँ कम्पित ध्वनि छ नि भित्रपट्टि, त्यो चाहिँ तपाईँको आधुनिक सङ्गीतमा पनि यसको त्यति नै ठुलो महत्त्व छ।
पाँचथरमा पछिल्लो समय च्याब्रुङ नाचलाई पुनर्जागरण गर्न विशेष अभियान चलाइँदैछ। यो बाजा र नाचलाई जोगाइराख्न निर्देशक सागर सुब्बाले के नामक चलचित्र नै निर्माण गरेका छन्। यस्तै ठाउँ ठाउँमा प्रशिक्षण र तालिमहरू दिएर बाजा बनाउने, बजाउने र नाच्ने नचाउने अभियान सञ्चालन भइरहेका छन्।
केलाङ नाच्नै नजान्ने लिम्बूले चाहिँ आफ्नो चाहिँ चोलोङ चाहिँ खासै अब उच्च रहेको खासै आफूले आफूलाई स्वीकार्दैन। केलाङ सिकाउँदैछौँ र एक घर एक च्याब्रुङ अभियान निरन्तर चलाइरहेको छ।
फलस्वरूप लिम्बूसँगै गैर लिम्बूहरू पनि च्याब्रुङ सिक्न र सिकाउन उत्सुक देखिन्छन्।
र यो हाम्रो 7 दिने निःशुल्क केलाङ प्रशिक्षणमा चाहिँ जम्मा जम्मी सहभागिता 42-43 जना हुनुहुन्छ। त्यसमा चाहिँ बच्चादेखि वृद्धसम्म सिक्दै हुनुहुन्छ हैन।
आफू अब जुनै ठाउँमा गएर अब जस ठाउँ नाच्दै त्यस्तो प्रोग्रामहरू भइरहेको हुन्छ नि त, त्यहाँ गएर आफूले पनि सहभागी हुन पायो। अब आउँदैन भने नाच्नु त मनपर्छ नि, नआएपछि त सकिँदैन नाच्नु। अनि सिकिराख्यो भने चाहिँ अब कुनै ठाउँ गएर आफूले आफ्नो कलाहरू देखाउन पायो।
च्याब्रुङ सिक्नेहरूको भिडमा वृद्ध, प्रौढ र किशोर किशोरीसँगै बालबालिका पनि भेटिन्छन्।
खुट्टाको तालमा अनि त्यस्तै च्याब्रुङको तालमा नाच्दा रमाइलो लाग्यो।
हामीले नगरे कसले गर्ने, हामीले नसिके कसले सिक्ने र हामीले संरक्षण नगर्ने हो भने कसले गरिदिन्छ त?
अब नाच्दै जाँदाखेरि बजाउँदै जाँदाखेरि चाहिँ यसले चाहिँ एउटा दिन्छ नि, एउटा ताल दिन्छ नि, तालमा चाहिँ एकदम एनर्जेटिक ताल आउँदै जाने क्या।
यो नाच हेर्नमा जति आकर्षक छ, नाच्नमा उत्तिकै रसिलो र जोस जाँगर जगाउने अनि अल्छी भगाउने प्रवृत्तिको पनि हो। त्यही भएर पाँचथरमा आयोजना हुने च्याब्रुङ प्रशिक्षणहरूमा सहभागीहरूको भिड लोभलाग्दो देखिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।